महिलाहरूको समूह मिलेर सञ्चालन गर्दै आएको इटहरीको महिला बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2078-79मा 1 करोड बढी नाफा गरेको छ। सहकारी संस्थाले 24औं वार्षिक साधारण सभा गर्ने तयारीका क्रममा सोमबार वडा नम्बर 4 स्तरीय कार्यक्रममा अध्यक्ष अमृता सुब्बाले 1,64,31,026 रुपैयाँ नाफा भएको उल्लेख गर्नुभयो। 2055 सालमा 75 जना सदस्यबाट खुलेको सहकारी संस्थाको स्थापना कालको पुँजी 1 लाख रुपैयाँ रहेको थियो। यतिबेला संस्थाको कुल सम्पत्ति 72,63,89,332 रुपैयाँ रहेको सुब्बाले पेश गरेको प्रतिवेदनमा उल्लेख छ। यतिबेला 9,000 बढी सदस्य रहेको महिला बचतको वडा नम्बर 4 स्तरीय कार्यक्रममा प्रदेश नम्बर 1 का निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार भीम आचार्य, प्रदेश नम्बर 2 क का एमालेका उम्मेद्वार रेवती रमण भण्डारी, वडा नम्बर 4 का वडा अध्यक्ष भक्त लामा लगायतले बोल्नु भएको थियो। महिला बचत तथा ऋण सहकारी संस्थाले वडा स्तरीय कार्यक्रम गरिसकेपछि कार्तिक 4 गते भने वार्षिक साधारण सभा गर्ने भएको छ।